Welcome back to my new video साथीहरू। स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि म चाहिँ एकदम सन्चै छु। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू, आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि अहिले चाहिँ लास्टै गर्मी चढेको छ कि, अनि लास्टै गर्मी छ साथीहरू, यति गर्मी छ, यति गर्मी छ है, त्यो आफूले भन्नै सकिँदैन क्या। अनि साथीहरू, गर्मी भएर मैले चाहिँ आज दिउँसोखेरि, आज चाहिँ मध्य दिउँसोमा साथीहरू भ्लग स्टार्ट गरिरहेको छु। अनि साथीहरू, म चाहिँ अहिले के गर्नुको लागि यता उता गइरहेको छु भने होइन साथीहरू, मैले अघि हाम्रो बाख्राको पाठाहरूलाई त्यहाँनिर घाँस झुन्डाइदिएको थिएँ नि त, उसको आमाहरू उता चर्नु जान्छ अनि यिनीहरूलाई घाँस दिनुपर्छ कि, अनि घाँस झुन्डाइदिएको थिएँ। अनि यिनीहरूले यति चाहिँ खाएछ साथीहरू। अनि त्यसपछि यति चाहिँ छोडेछ, अब एकछिनमा खान्छ होला, अगाएर सुतिरहेछ साथीहरू तिनीहरू चाहिँ। अनि यही हेर्नुको लागि आएको साथीहरू। अनि त्यसपछि लास्टै गर्मी छ साथीहरू, अब गर्मी चढ्यो, गर्मी तराईतिर गर्मी चढ्यो साथीहरू, सकिँदैन। अहिले त एकछिन अलिक शीतल शीतल भएको छ है साथीहरू। तर हेर्नु त आजको मौसम चाहिँ पानी आउला आउला जस्तो हुँदैछ, तर पानी आउँछ होला नि त सायद, त्यही भएर अहिले चाहिँ अलिक शीतल भएको छ साथीहरू। यति गर्मी हुन्छ साथीहरू, यति गर्मी हुन्छ, कुरै नगरौँ साथीहरू, लास्टै गर्मी हुन्छ क्या। अनि त्यही भएर अब साथीहरू, अब हेर्नु न, आँप लिचीको सिजन हुनु त आउँदैछ नि त, अनि त्यही भएर हुने होला नि गर्मी भएको। हेर्नु न हाम्रो लिची यसपालि कति धेरै फुलेको थियो साथीहरू, तर असिना पानीले सबै लग्यो नि, हो यत्तिकै चाहिँ छ। यो बोटमा पोहोरको सालभन्दा चाहिँ यसपालि अलिक धेर फलेको छ साथीहरू। यो लिचीको यो भाँच्नु पर्दो रहेछ नि त यस्तो डाला, अनि मैले पोहोरको साल चाहिँ मम्मीले भाँच्नु भन्नुहुँदैछ, म त यो फलेको भएको हुन्छ नि यो, हो यस्तो मात्रै भाँचेँ क्या, भरे त यस्तो यस्तो मुनिकै यो भाँच्नु पर्ने रहेछ साथीहरू, त्यही भएर यस्तो भयो नि हेर्नु न। अब यसलाई पछि पछि भाँच्नुपर्छ। अनि साथीहरू, हाम्रो चाहिँ यहाँनिर माछा पनि छ है, माछालाई मैले अघि चारो लगाइदिएको थिएँ, हेर्नु न हुँदैछ। अघि मैले चारो लगाइदिएको थिएँ कि साथीहरू, खाँदै बस्दैछ यिनीहरू। अनि के पानी तताएर साथीहरू, बिचरा माछाहरूलाई नि गर्मी भएर है गाह्रो छ। अनि त्यही हो साथीहरू, अनि अब चाहिँ म के गर्नुपर्ने छ भने, आया हौ साथीहरू हेर्नु न, मलाई अहिले कम्तै साह्रो हान्दैन। यो चाहिँ खासमा किन यसरी गाडेको होइन, त्यहाँनिर ड्रागन फ्रुट बाबाले रोप्नु भएको छ नि त, अनि त्यसको लागि यो गाड्नु भएको। अनि हेर्नु न साथीहरू, यो चारो यत्रो ठुलो छ। अनि साथीहरू, यो हेर्नु, म यतापट्टि जाँदैछु। अनि त्यही हो साथीहरू, अब मेरो काम भनेको चाहिँ आज अब चुल्हा लिप्नु पर्ने छ साथीहरू। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला।
साथीहरू, अनि अहिले चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ हाम्रो बाख्राहरू आउँदै जस्तै छ, तर हाम्रो बाख्रा चाहिँ होइन रहेछ है साथीहरू। ए आउँदैछ, आ ल ल आ ल। ऊ पर देख्न सक्नुहुनेछ हाम्रो बाख्राहरू चाहिँ आउँदैछ साथीहरू। आ ल ल आ ल ल आ ल ल आ ल। आ ल ल ल आ ल ल आ ल आ ल ल आ ल आ ल आ ल ल आ ल। आ ल ल आ ल ल आ ल आ ल ल आ ल आ। यहाँ तिनवटा। आ ल ल ल ल ल ल ल आ ल ल आ ल ल ल आ ल आ आ ल। कसको बाख्रा आउँदैछ हौ? आ ल आ ल आ आ ल ल आ ल आ ल आ ल आ आ आ आ आ आ आ ल आ आ आ आ आ आ आ आ। सो फाइनली साथीहरू, हाम्रो चाहिँ बाख्रा पनि आइसकेको देख्न सक्नुहुनेछ। अनि यो चाहिँ कसको आएको हो साथीहरू, थाहा भएन। जा जा त्यसलाई गर, जा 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 पूजा भित्र भित्र जाऊ, भित्र भित्र तिमीहरू।
ए बौला, ए बौला, उठो। या। गर्ने गर्ने।
त्यो टक्कसँगले देख्न सक्नुहुनेछ साथीहरू, हाम्रो बाख्राहरू आएर चाहिँ यत्तिको अगाइरहेको छ है। अघि नै खोलेको नि त 2 बजीतिर, अनि उहाँलाई ल्याउनु पठाएको। कस्तो लाग्यो बाख्रा लिएर? रिस उठेको रहेछ उसलाई चाहिँ बाख्रा लिएर आउँदा। अनि के गर्छौ त हौ? थुक्कारे बच्चाहरूलाई झुन्डाइदिएको घाँस त सबै आमा लिएर त। यो बाख्रा चाहिँ कसको हौ? वाक वाक गर्दैछ त। यसलाई पनि थुनिदिउँ ल।
24 घन्टा भिडियो भिडियो नबनाइ बस है।
फेरि नि बिहानको दोभानको भ्यू देख्न सक्नुहुनेछ साथीहरू टक्कसँगले। अनि त्यसपछि चाहिँ साथीहरू, म चाहिँ आज कहाँ गइरहेको छु भने होइन साथीहरू, म चाहिँ आज चाहिँ म मर्निङ भनेपछि दोस्रो दिन भएर नि साथीहरू, हिजो चाहिँ मैले भिडियो पुरा गरिनँ, अनि आज दोस्रो दिनमा गर्दैछु। हिजो मैले किन भिडियो पुरा गर्नु सकिनँ भने नि होइन साथीहरू, मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै बुढाले मलाई के भन्नुभयो भने नि, 24 घन्टा क्यामेरा, 24 घन्टा क्यामेरा, अनि त्यसपछि भिडियो बनाउँदाखेरि मात्रै काम गर्नु गर्छ भन्दै भने क्या साथीहरू। अनि त्यसपछि मलाई रिस उठ्यो क्या। अनि त्यसपछि मैले हिजो भिडियो पुरा गर्नु सकिनँ। अनि त्यही भएर साथीहरू मलाई हिजो त्यस्तै भनौँ न रिस उठिराखेको थियो। अनि एकछिन त बाज्यो, बाजेँ म। अनि होइन, अनि म जहाँ अब कि क्यामेरै हुँदाखेरि मात्रै काम गर्छु होला त। म त अब त्यो पनि भर्खर भर्खर मात्रै स्टार्टिङ गरेको यो भ्लग गर्ने। अनि त्यसो भने क्या साथीहरू, अलि रिस उठ्यो। म फेरि भ्लग यो भिडियो चाहिँ म बुढाको फोनबाट बनाउँछु नि त साथीहरू।
अनि त्यही भएर हो। अनि मेरो फोनमा अलिक क्यामेरा राम्रै छन त छ कि, र पनि म बनाउँदिनँ, अनि बुढाको फोनबाट बनाउँछु, त्यही भएर नि हो कि जस्तो लाग्छ। र पनि बुढाले त राम्रै भनेको होला नि त, किन चाहिँ क्यामेरा मात्रै उतो गरिराख्नु, अन गरिराख्नु, बेला बेलामा गर्नु भन्नु खोजेको होला, तर मैले बुझिनँ। अनि मलाई रिस उठ्यो, अनि म बाजेँ साथीहरू बुढासँग। अनि त्यही हो साथीहरू, अनि म चाहिँ अहिले बिहान चाहिँ दुध ल्याउनु जाँदैछु यता पारिपट्टिको गाउँ, टक्कसँगले देख्न सक्नुहुनेछ। ल साथीहरू, भिडियो कस्तो छ? सो फाइनली साथीहरू, म चाहिँ फर्किसकेँ अहिले चाहिँ होइन, दिदीसँगै आएको दुध लिएर। दिदी चाहिँ उता माथिको खेतालो जानुभएको रहेछ नि त, अनि उहाँसँग गफ गर्दै गफ गर्दै आएँ साथीहरू। अनि आज चाहिँ मैले मेरो छोरी लगेको थिइनँ, मेरो छोरी चाहिँ ऊ माथि आउँदैछ उसको बोजूसँग। अनि त्यही हो साथीहरू, अब म भिडियोलाई इन्ड गर्छु। अब म यो भिडियो अन्तिम घरिमा आइसकेँ। यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन दबाउनु नभुल्नु होला भन्दै अर्को दिन म पनि म यस्तै भिडियोको साथ हजुरहरूको माझ उपस्थित हुने नै छु साथीहरू। आजलाई यति भन्दै बाई बाई। भोक।